अनि यतापट्टि अरू कोही हुनुहुन्छ? हुन्छ, बस्नुहोस् न। अरू कोही पछाडिको लाइनमा पुरानो पुरानो हुन सबै पछाडिको, यताबाट पास्टर बाबुलाई अलिक एकछिनतिर सेकेन्ड लाइन थर्ड लाइनमा कोही हुनुहुन्छ? ओके, गीता राई दार्जिलिङबाट आउनुभएको हुन्छ। गीता राईलाई बहिनीलाई पनि स्वागत छ। हुन्छ, अरू त्यसको पछाडि? ओके,
भन्नुहुन्छ परमप्रभु। आशिषको पुस्ता श्रापदेखि मुक्त। चुनिएका पुस्ता हामी, कर्णधार हामी बनी जिउँदो छ ख्रीष्टको लागि नै। चुनिएका पुस्ता हामी, कर्णधार हामी बनी जिउँदो छ ख्रीष्टको लागि नै। श्रापदेखि मुक्त, आशिषको पुस्ता श्रापदेखि मुक्त। उद्धार होइलौ शिर हामी हौ भन्नुहुन्छ परमप्रभु। उद्धार होइलौ शिर हामी हौ भन्नुहुन्छ परमप्रभु। आशिषको पुस्ता श्रापदेखि मुक्त। हालेलुया। र यो प्रकारले निकाल्नुहोस्।
अलिक चर्को जय मसीह, अलिक हल्लापूर्ण जय मसीह। यो मेरो एक प्रकारले थेगो, के भनौँ, थेगो जस्तै जस्तै हो, अनि थेगो मात्रै नभएर चिनारी पनि हो। हामीसित प्रभुमा सेवकाई गर्दै गर्ने एउटा भाइ हुनुहुन्छ, उनको चिनारी चाहिँ एक हात हल्लेलुया, दुई हात हल्लेलुया भन्ने चिनारी छ उनको। सायद उनी यहाँ आइ पनि सक्यो होला, मोजेस सन्यासीजी। अस्तिको पालि यहाँ आउनु भएन। उहाँलाई मैले मलेसिया जानु अनि मौका पायो भने सिङ्गापुर चाहिँ छिर्नु चाहिँ भनेको थिएँ, छिर्यो कि छिरेन, छिर्नुपर्ने स्लिम फिगरको थियो। त्यो बडो मजा आयो उहाँको परिवारमा। अनि र पहिलोपल्ट आएको घरिघरि आउँ जस्तो लाग्यो, किनभनेदेखि हिजो हाम्रा तीन बहिनीहरूले हामीलाई जुन ढङ्गले घुमाउनु भयो, क्लाउडी फरेस्टहरू, त्यहाँदेखि के के थुप्रै ठाउँहरूमा लानुभएको कारणले 6 घन्टा मजाले हिँडेको कारणले नाम बिर्सेको है यो। र मजाले सुत्यो पनि, अनि राम्रो लाग्यो। हाम्रो नानी करुणाको नाम किनभने मैले बिर्सिँदैन भने यत्रो हिँडाउँदा किन नबिर्सिनु, किन बिर्सिनु र करुणालाई बिर्सने भएन, हाम्रो विमला बहिनीलाई बिर्सने भएन, अनि प्रेमिकाको नामलाई झन् किन बिर्सने, फेसबुकमा उसले प्रेमी मात्रै लेखेको हुन्छ।
प्रभुलाई धन्यवाद होस्। र त्यसमाथि झन् हिजो यहाँनिर जुन ढङ्गले उहाँले हामीलाई पाहुनाइ गर्नुभयो र पल्टेको क्या, अर्को पालि पनि आउँदा उनीहरू नै हुनु नि जस्तो लाग्छ, तर अरूले मौका लिनेछ अर्को पालि चाहिँ। हालेलुया, हालेलुया। मेरोमा ठाउँ पनि राख्दै गर्नुपर्छ क्या। ओके, जे होस्, तपाईँहरूसित रमाइलो भयो, मजा आइराखेको छ। अनि हामी शारीरिक रूपमा भेटघाट हुँदा हुँदै पनि हाम्रो मेन टार्गेट चाहिँ परमेश्वरको महिमा गर्ने परिवार। हालेलुया। अब उता भारत र नेपालमा हो भने हाम्रा दिदीबहिनीहरूले बढी मात्रामा वचन सुनेर गइकन घरमा तिते करेला भुट्नुपर्छ। अब यता सिङ्गापुरमा त्यस्तो गर्नु पाउँदैन होला तपाईँले, सायद बिजी अब सिटी भएको कारणले त्यो सम्भव छैन। र पनि म अब इन्डियन मान्छे भएको कारणले इन्डियन पाराले नै तपाईँहरूलाई अलिकति सम्बोधन गर्छु। र यो टपिक पाइसकेपछि तपाईँले आफ्नो घरमा गएर करेला भुट्नुहोस् या त पर्क मिट भुट्नुहोस्, जे नै भुट्नुहोस्, तर यति बेला चाहिँ तपाईँले एउटा कुरो चाहिँ घरमा गएर नबिर्सनको लागि करेला भुट्दै गर्दा पनि परमेश्वरको महिमा गर्ने परिवार पर पर पर, परमेश्वरको महिमा गर्ने परिवार पर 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 गरेर यसो गऱ्यो भनेदेखि चाहिँ परमेश्वरको वचनको टपिक चाहिँ चर्चमै छोडेर हामी जाँदैनौँ, किचनसम्म पुर्याउँछौँ। अनि परमेश्वरको सिद्ध इच्छा चाहिँ के रहेछ भने हामीले वचन सुन्नु अनि सुनेर गर्नु लेखेको रहेछ नि त है। लुका 11 अध्यायको 28 पदमा त्यो खोली राख्दा ओर्दा 1 घन्टा लाग्छ। र त्यहाँ यसो लेखेको छ, धन्य तिनीहरू जसले मेरो वचन सुन्छन् अनि सिङ्गापुर गरम भएको कारणले पतला पतला परेको च्यादर ओढेर सुत्छन्। त लेखेको चाहिँ छैन त्यहाँनिर। तर सिङ्गापुर जेसुकै भए तापनि, जहीँ गए तापनि हामी परमेश्वरको वचन सुन्ने अनि त्यसलाई चाहिँ पालन गर्ने मानिसहरू नै हौँ। हालेलुया। र हामी सुनेर पालन गर्नेहरू, परमेश्वरलाई धन्यवाद हो। कहाँबाट भुटानमा रहनुभएका हाम्रा प्रियहरू नेपालमा धेरै दुःख साथ बसेर पनि यति बेला युएसको सुन्दर जग्गा, हाइफाई जग्गामा पुगेर पनि मलाई चाहिँ डर लागेको थियो, यो मराहरूले परमेश्वर बिर्सन्छ कि जस्तो लागेको थियो। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँहरूले परमेश्वरलाई नबिर्सेर अहिले सिङ्गापुरलाई धरी दिन आउन भ्याउनु भयो, उहाँहरूको लागि ताली बजाइदिनुहोस् न। हालेलुया। र त्यसले गर्दाखेरि जसले परमेश्वरको महिमा गर्छ त्यो मान्छेको लागि म पुरा ताली बजाउनु पो लाउँछु त म त। नम्बर 1 आराधना गर्छ, नम्बर 2 सम्बन्ध राम्रो जोड्छ। परमेश्वर जुन परिवारले चाहिँ परमेश्वरलाई महिमा दिन चाहन्छ नि, सम्बन्ध ठ्याक्कै तोड्दैन, आफ्नो परिवारसित सम्बन्ध ठ्याक्कै तोड्दैन, अनि पहिलाको प्रेम बिर्सिँदैन। म मेरो भनौँ कसरी उसित मेरो भेट भयो, अब भनिदिउँ न, मौका यही हो। यङ थिएँ भन्दा पनि 30 त पुगिसकेको थिएँ। 23 वर्ष 17 वर्षको उमेरमा चाहिँ मैले बाहुनलाई हात हेराएको थिएँ। उनले मलाई भनेको थियो, तिम्रो 4वटा बुढी हुन्छ, 23 वर्षमा बिहा गर्छौ भनेको थियो। मेरो पाला 18 वर्षको उमेरमै प्रभुलाई ग्रहण गरिहालेँ। 20 वर्षको उमेरमा त ट्रेनिङ गएँ, 23 वर्षको उमेरमा ग्रेजुएट भएर घर फर्किँदा मलाई बाहुनको याद आयो। 23 वर्षको उमेरमा बिहा हुन्छ भनेको छ, मैले नगरेपछि के हुन्छ? 23मा गरिनँ, 24मा गरिनँ, कटाइदिएँ, 25, 26, 27, 28 गरिनँ, 29 र 30 पुग्दा कस्तो कस्तो भयो। त्यसपछि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु म पनि जीवनसाथी, मलाई पनि खाँचो पर्छ, अनि तपाईँको वचनमा हुनुपर्ने कहीँ कतै अहिलेसम्म भेटाएको छुइनँ मैले र भनेर मैले प्रभुलाई सोधेको थिएँ। प्रभुले मलाई वचनबाट, यशायाको पुस्तकबाट मलाई भन्नुभयो, त कसैलाई पनि जोडीको अभाव हुँदैन लेखेको रहेछ हौ त्यहाँ। मलाई अरू पद एक एकपल्ट पढेँ, त्यो पद चाहिँ 10 पल्ट पढेँ, किनभने त्यो पदले चाहिँ मलाई आशा दियो, मलाई जोडीको अभाव हुँदैन रहेछ। नभन्दै परमेश्वरले यस्तो जोडी दिनुभयो, अहिलेसम्म जोडिएको जोडिएकै छ। हालेलुया। सन्देश यही नै हो। अनि तर कसरी भेटायो भन्दाखेरि नि, एउटा ठाउँमा सेवकाई गर्दै जाँदा त्यही चर्चले मलाई फेरि बोलायो नि त हौ। अनि मध्येमा थुप्रैहरू मध्येमा एकजना त।